आज तारिक 14 जुन 2025 तदनुसार 24 ज्येष्ठ 2082 शनिबारका दिन यस भारतीय राजदूतावास पेन्सन वितरण कार्यालय धरानमा हार्दिक स्वागत गर्न चाहन्छु। नेपाल र भारत बीचको सम्बन्ध ऐतिहासिक, सांस्कृतिक, सामाजिक र आर्थिक पक्षमा अत्यन्तै गहिरो र विशेष रहँदो आएको छ। यस मित्रवत सम्बन्धलाई अझ सुदृढ बनाउने क्रममा भारत सरकारले नेपाललाई प्रदान गरेको आर्थिक र जिन्सी सहयोग प्रशंसनीय छ। भारत सरकारले केवल आर्थिक पक्षमा मात्र सीमित नभई नेपाली जनताको जीवनस्तर सुधार, पूर्वाधार विकास, शिक्षा, स्वास्थ्य र आपतकालीन राहत जस्ता विभिन्न महत्त्वपूर्ण क्षेत्रहरूमा महत्त्वपूर्ण योगदान पुर्याएको छ। विशेष गरी हालै प्राप्त भएको जिन्सी सहायताले यहाँको देशको विकास र पुनर्निर्माणका कार्यहरूमा निकै सहायक सिद्ध भएको छ। हाम्रो यो सहयोगको पूर्ण र प्रभावकारिताका साथ सदुपयोग हुने आशा र भरोसा रहेको व्यक्त गर्न चाहन्छु। नेपाल र भारत भिन्न भिन्न राष्ट्र अवश्य हुन्, तर यी दुई देश बीचको सम्बन्ध अत्यन्त गहिरो, आत्मीय र आपसी सम्मानमा आधारित छ। हामी बीच रोटी बेटीको सम्बन्ध छ र यो केवल राजनीतिक वा भौगोलिक निकटता होइन, यो त हामी आम जनमानसको मनको सम्बन्ध हो, पिँढीदेखि चलिआएको आत्मीयता हो। नेपाललाई भारतले सधैँ उन्नतितिर लम्केको हेर्न चाहन्छ। यसै अनुरूप भारत सरकारले आफ्नो वार्षिक बजेटमा नेपालको विकासको लागि विनियोजित गरेको बजेट हामीले सर्वनिवित नै छ। आपसी सहयोग र सहकार्यको निरन्तरता स्वरूप स्वास्थ्य क्षेत्रमा टेवा पुर्याउने उद्देश्यले भारत सरकारले प्रत्येक वर्ष नेपाल सरकारलाई एम्बुलेन्स प्रदान गर्दै आएको छ र आजको यस कार्यक्रममा सोको निरन्तरतालाई कायम राख्न पाउँदै मलाई धेरै खुसी लागेको छ। यस महान कार्यमा आफू पनि सहभागी हुन पाउँदै आफूलाई धेरै भाग्यमानी ठानेको छु। एम्बुलेन्स आपतकालीन स्वास्थ्य सेवा प्रदान गर्ने एक अत्यन्त महत्त्वपूर्ण साधन हो, जसले समयमा उपचार सम्भव बनाउँछ र धेरैजसो अवस्थामा मानिसको ज्यान बचाउने मद्दत गर्छ। जस अनुरूप आज दिएको एम्बुलेन्सले स्वास्थ्य क्षेत्रमा एक महत्त्वपूर्ण सहयोग गर्ने विश्वास व्यक्त गर्दैछु। यसै अवसरमा म भारत सरकार र भारतीय राजदूतावासको तर्फबाट एम्बुलेन्स पाउने हुने सम्पूर्ण संस्थालाई बधाई दिन चाहन्छु र यस प्रकारको कार्यक्रमको निरन्तरता रहने पनि प्रतिबद्धता जाहिर गर्न चाहन्छु। अन्तमा म सबैलाई अग्रिम बधाई र धन्यवाद दिँदै भविष्यमा यस्ता कार्यक्रममा आफ्नो संलग्नताको आशा गर्दै म मेरो दुई शब्द यहीँ विराम गर्दैछु। जय हिन्द, जय नेपाल, जय नेपाल भारत मैत्री।
धन्यवाद आदरणीय प्रभारी अधिकारी महोदयज्यूलाई आफ्नो अमूल्य मन्तव्य राखिदिनु भएकोमा। अब यसको पश्चात लगत्तै अब हामी आजको यस विशेष कार्यक्रमको मुख्य मुद्दामा अग्रसर भइसकेका छौँ। त्यो हो एम्बुलेन्सको हस्तान्तरणको प्रक्रिया, जसको लागि अब म आदरणीय प्रभारी अधिकारी मेजर भरत कनौजिया साहबज्यूलाई रिबन काटेर एम्बुलेन्सको चाबी हस्तान्तरण गरेर आजको यस विशेष कार्यक्रमलाई उत्सवको रूपमा परिणत गराइदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु।
नमस्कार, म जमुना कार्की सुवेदी, म्याङलुङ नगरपालिका उपप्रमुख, तेह्रथुम।
म्याम, यो हजुरले जुन भारतीय जुन यो पेन्सन क्याम्पबाट एम्बुलेन्स चाहिँ के माग गर्नुभएको थियो यहाँहरूले?
हजुर।
अनि हजुरले माग गरेकोमा कति समयपछि प्राप्त गर्नुभयो?
हामीले लगभग 1.5 साल अगाडि चाहिँ प्रपोजल हालेको थियौँ।
अनि हामीले विद्यालयको एउटा बस, स्कुल बस र एम्बुलेन्सको चाहिँ प्रपोजल हालेको थियौँ, जसको लागि सहजीकरण चाहिँ नेपाल चिकित्सक सङ्घका अध्यक्ष डाक्टर अनिल विक्रम कार्कीले चाहिँ सहयोग गर्नुभएको थियो।
झिझिरा गाउँपालिका,
उहाँको सहयोगमा चाहिँ हामीले प्रपोजल पेस गरेका थियौँ, जस अन्तर्गत गत वर्ष हामीले स्कुल बस प्राप्त गरिसकेका थियौँ र एम्बुलेन्सको प्रोसेस हाम्रो चलिरहेको थियो। अनि एम्बुलेन्स चाहिँ कहिले चाहिँ आउँछ भन्ने हामी प्रतीक्षामा थियौँ। अनि यसपटकको चाहिँ सहयोगमा हामीले एम्बुलेन्स प्राप्त गरेका छौँ।
कतिको सहज अब होला यो एम्बुलेन्स प्राप्त भइसकेपछि हजुरको कतिको सहज पार्छ?
सहज हुन्छ। हाम्रो नगरपालिका चाहिँ अलिकति भौगोलिक विकटता अनि चाहिँ धेरै समस्या चाहिँ अब सडक विस्तारहरू चाहिँ प्रत्येक टोल टोलमा पुगे तापनि अब बर्सातको समयमा चाहिँ धेरै समस्या हुने भएको हुनाले चाहिँ हिउँद बर्सात नै चाहिँ बाटो प्रत्येक टोल टोलमा जान अलिक समस्या भएको हुनाले अब बिरामीहरूलाई सहजै हामीले उपचार गर्न लानको लागि चाहिँ यो एम्बुलेन्सले टोल टोलमा गएर हाम्रो गाउँ गाउँमा गएर चाहिँ बिरामीहरूलाई चाहिँ उपचार गर्न ल्याउनका लागि हामीलाई धेरै सजिलो महसुस हुने भएको छ।
महाकुलुङ बेसिक हस्पिटल सोलुखुम्बुको प्रतिनिधिज्यूहरूलाई
अहिले तपाईँहरूसँग कतिवटा एम्बुलेन्स रहेको छ आफ्नो?
हामीसँग दुईवटा एम्बुलेन्स चाहिँ छँदै थियो नगरपालिकामा। अनि हाम्रो चाहिँ म्याग्लुङ नगरपालिका 10वटा वार्डमा हाम्रो वडा नम्बर 7मा चाहिँ बर्थिङ सेन्टर छ। अनि बर्थिङ सेन्टरको चाहिँ प्रक्रियाहरू अगाडि बढाएर हामीले चाहिँ हाम्रो 7 नम्बर वडामा अवस्थित बर्थिङ सेन्टरको लागि चाहिँ प्राप्त भएको हो यो।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तिममा हामीलाई सहयोग गर्नुहुने नेपाल भारत मैत्री सङ्घद्वारा हामीलाई प्राप्त भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो सहजीकरण गरेर हामीलाई उपलब्ध गराउनका लागि महत्त्वपूर्ण पहल गर्नुहुने नेपाल चिकित्सक सङ्घका अध्यक्ष डाक्टर अनिल विक्रम कार्कीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, जसको कारणले गर्दाखेरि आज यो सफलता प्राप्त भएको छ र हामीलाई उपलब्ध भएको छ। धन्यवाद।
बीचको मित्रता सधैँ अमर र बलियो रहिरहोस् भन्ने कामनाका साथ अब म प्रभारी अधिकारीज्यूसँग अनुमति माग्दै आजको यस विशेष कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु।
सोलुखुम्बु महाकुलुङ गाउँपालिकाको अध्यक्ष हो। धेरै खुसी लागेको छ। अब यो हामीलाई एम्बुलेन्स प्राप्त भयो, यसले टाढा टाढाको हाम्रो जनताहरूलाई धेरै सहयोग पुगेको छ, धेरै खुसी लागेको छ।
जय हिन्द, जय नेपाल, जय भारत नेपाल मैत्री सम्बन्ध।
अब आउनेमा पनि अरू पनि सहयोग गर्नुहुन्छ भन्ने मलाई आशा छ। त्यही भएर धेरै धेरै धन्यवाद इन्डियन एम्बेसी र इन्डियन सरकारलाई अब मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ।
कतिको सहज पार्छ यो एम्बुलेन्सले तपाईँको?
सहज किन पार्छ भन्दाखेरि त्यहाँ अब हाम्रोमा त धेरै ऊ छ, त्यही भएर धेरै नै सहयोग प्राप्त गर्छ क्या। त्यहाँ अब बोकेर लानु पर्थ्यो, अब सबै ठाउँ अब अहिले त गाडी पुगेको छ, त्यही भएर अब यो एम्बुलेन्स भएपछि हामीले सहज रूपमा पुऱ्याउँछौँ। अब काठमाडौँ लानु पनि, ओखलढुङ्गा ल्याउनु पनि, सोलु लानु पनि अथवा त्यही पनि उपचार गर्नलाई अब हामीलाई सहयोग पुगेको छ।
अहिले हजुरको पालिकामा चाहिँ कतिवटा एम्बुलेन्सहरू उपलब्ध गरेको?
अब हाम्रो एउटा कुहिरेले दिएको छ अनि अर्को उसमा दिएको छ, अब त्यही भएर तिनवटा छ। एउटा त अस्ति उ भएर उ गरेको छ, त्यही भएर त्यो गर्दैछौँ। अब योसँग अब तिनवटा हुन्छ। हस्।
अन्य अरू मागहरू चाहिँ के गर्नुभएको थियो कि?
अब अरू स्कुल अनि सडक भनेको अब ऊ भनेको छैन, अब त्यही भएर दिन्छ होला।
अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँ?
अब धेरै धेरै धन्यवाद छ अब भारत सरकारलाई, अब यस्तो सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद छ।
नमस्ते, म लुङ्गाराज राई, चौडीगढी नगरपालिका वार्ड नम्बर 4 को म वडा अध्यक्ष।
आज जुन तपाईँहरूले यो एम्बुलेन्स प्राप्त गर्नुभएको छ, यो कहिले तपाईँहरूले माग राख्नुभएको थियो?
यो हामीले यही सालको सुरुमा हामीले माग राखेका थियौँ, जस अन्तर्गत दुईवटा हामीले एम्बुलेन्स मागेका थियौँ।
हजुर,
एउटा हस्तान्तरण गर्नुभएको छ, त्यसको लागि यो नेपाल भारत सहयोग अन्तर्गत जसले पनि हामीले प्रोभाइड गर्नुभएको छ त्यसलाई हामी धन्यवाद दिन चाहन्छौँ। यो यसले नितान्त सेवा मात्रै नभएर भावना पनि यसमा होइन जोडेको छ, यो एम्बुलेन्ससँग जोडिन्छ हाम्रो। मेरो चौडीगढी नगरपालिकामा पनि थुप्रै भुपूहरू हुनुहुन्छ, भुपू इन्डियन आर्मी हुनुहुन्छ, उहाँहरूलाई थाहा पनि होला त्यहाँ एउटा पेन्सन ऊ पनि बनाएको छ होइन। विभिन्न तपाईँको समयमा त्यहाँ गएर उहाँहरूले पेन्सन वितरण र तपाईँको विभिन्न काम पनि गर्नुहुन्छ। त्यहाँ एउटा ठुलै ठुलै त्यहाँ युनिट टिम छ इन्डियन आर्मीको भुपू।
भनेपछि जहाँ चाहिँ भुपू हरू हुनुहुन्छ, इन्डियन आर्मीहरू हुनुहुन्छ भने त्यो ठाउँमा चाहिँ यो इन्डियन एम्बेसीको चाहिँ सेवाहरू चाहिँ पुग्ने रहेछ होइन त?
हजुर, एकदमै त्यहाँ राम्रो उहाँले होइन पुऱ्याइराख्नु भएको छ। र मलाई लाग्छ उदयपुर जिल्लामा एसबिआई ब्याङ्कको शाखा पनि हाम्रो होइन बेलटारमा छ। त्यो विशेष चाहिँ इन्डियन आर्मीबाट रिटायर हुनुभएका र बालमा रहनुहुने परिवारलाई नै फोकस गरेर त्यो ब्याङ्क पनि त्यहाँ स्थापित भएको छ। त्यसको लागि पनि यो यहाँको सम्पूर्ण टिमलाई म विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूकै सहयोगमा त्यो एसबिआई ब्याङ्कको पनि त्यहाँ ब्याङ्क पनि बस्न सफल भएको छ र अहिले त्यो ब्याङ्कले विभिन्न सेक्टरमा लगानी पनि गरिरहेको छ र त्यहाँ त्यो आसपासमा रहेका होइन इन्डियन आर्मीका परिवारहरूलाई ठुलो त्यसले राहत पनि दिएको छ जस्तो लाग्छ मलाई।
हजुरहरूकोमा एम्बुलेन्स चाहिँ पहिला कतिवटा थियो सर? अब
ठ्याक्कै हाम्रै पालिकामा त एम्बुलेन्स छ, 5-6वटा एम्बुलेन्स थियो होला।
पालिका
त्यो सबै ती अब एम्बुलेन्सहरू बिग्रिँदै गए होइन, मर्मत सम्भारमा धेरै ठुलो लगानी पैसा लगाउनु पर्ने भएकोले पनि हामीले यो अवसर पायौँ। हामीले दुईवटा एम्बुलेन्स मागेकोमा एउटा हामीले दिनुभएको छ, हामी खुसी छौँ। अब यो एम्बुलेन्सलाई सही सदुपयोग हामी गर्न चाहन्छौँ ताकि यो तपाईँको यो नेपाल भारत सहयोग जसरी गर्नुभएको छ त्यसलाई पनि हामी गर्वको अनुभूत हुने खालको फेरि पनि दिउँ है कार्यक्रम भन्ने खालको हामी बनाउन चाहन्छौँ। र यो विशेष यो एम्बुलेन्स चाहिँ अब अहिले 4 नम्बरको वडा कार्यालयमा बस्छ, त्यहाँ पनि हाम्रो स्वास्थ्य भवन स्वास्थ्य छ, हाम्रो त्यहाँ बर्थिङ सेन्टर छ। त्यहाँ चाहिँ त्यो आसपासका तपाईँको सुत्केरी हामी त्यहाँ गराउँछौँ होइन, डेलिभरी त्यहाँ गराउँछौँ। त्यो भने अति नै आवश्यक थियो, त्यसको लागि यो दिनुभएकोमा विशेष धन्यवाद दिन चाहन्छु।
मेरो नाम राजेन्द्र घले, चिचिला गाउँपालिकाको कार्यपालिकाको सदस्य हुँ।
हजुर, सङ्घसभा चिचिला गाउँपालिका।
सङ्घसभा। हजुर, चिचिला गाउँपालिका।
यहाँहरूले चाहिँ यहाँ भारतीय पेन्सन क्याम्पमा चाहिँ कहिले चाहिँ यो एम्बुलेन्सको लागि निवेदन दिनुभएको छ?
हामीले यो चाहिँ निवेदन चाहिँ हामीले 81-82 को चाहिँ नीति तथा कार्यक्रम बनाउँदाखेरि नै हामीले कार्यपालिका निर्णय गरेर हामी चाहिँ एम्बुलेन्स हामीले चाहिँ त्यहाँ अत्यन्तै हाम्रो पालिका चाहिँ एकदम दुर्गम भएको ठाउँ भएको कारणले कतिपय बिरामीहरू सुत्केरीहरूलाई चाहिँ तपाईँको चाहिँ डोकोमा बोक्नु पर्ने कारणले अनि अत्यन्तै चाहिँ यो विपद आइलाग्ने भएको पालिका भएको कारणले गर्दा त्यही माथि पनि हाम्रो जुन यो चाहिँ अरुण प्रोजेक्टको चाहिँ हाम्रो पावर हाउस चाहिँ हाम्रो गाउँपालिका वडा नम्बर 3 मा बनिँदै गर्दा र सुरु त्यहाँ त्यो भएको कारणले गर्दा हामीले हाम्रो नितान्त हाम्रो गाउँपालिकालाई मात्रै होइन, हाम्रो प्रोजेक्टलाई शुद्धको प्रोजेक्टमा शुद्ध भएको बिरामीको लागि नै हामीले चाहिँ इन्डियन एम्बेसी हामी एमएससीसँग चाहिँ कुरा राख्नुपर्छ र एउटा एम्बुलेन्स हामीले चाहिँ लानुपर्छ भन्ने हाम्रो मेन उद्देश्यको साथ हामीले उहाँलाई नि चाहिँ हामीले माग गरेका थियौँ।
हजुर
आज त्यो माग हामी लगभग हामी 5, 6, 7 लगभग एक वर्ष भनौँ न, अब 82-83को उमा परिहाल्यौँ को पछाडि हामीले आज यो हस्तान्तरण के अरे पाएका छौँ, हामीले एम्बुलेन्स पाएका छौँ।
कतिको सहज गर्छ यसले तपाईँको क्षेत्रमा चाहिँ अघि भनिहाल्नुभयो कतिको
अब अहिले चाहिँ तपाईँको चिचिला गाउँपालिका चाहिँ मा मैले अघि पनि भने तपाईँको चाहिँ हाम्रो पालिकामा योभन्दा अगाडि पनि हामीलाई दुईवटा दिएको छ। त्यो दुईवटा दिँदै गर्दाखेरि हामीलाई चाहिँ कस्तो भयो भने तपाईँको कुनै वडामा दिँदै लाँदै गर्दा अर्को वडामा नपुग्ने भयो। अरू के कारण के त भन्दा त्यहाँ प्रोजेक्टको कारणले धेरै चाहिँ लेबरहरू काम गर्नुपर्ने भएको, बाहिरबाट धेरै आएको कारणले गर्दा बिरामी भयो। अर्को एम्बुलेन्स अब खाँदबारीबाट तपाईँको धरान इटाई ल्याउनु पर्दै गर्दाखेरि दुईवटा एम्बुलेन्सले राख्दाखेरि पनि हामीले नपुगेको भएर अरू के अरे आवश्यकता परेको कारणले गर्दा हामीले फेरि पनि माग गरेका थियौँ। अनि त्यो भएर हामीलाई अब यो लगिसकिसकेपछि चाहिँ हामी यो चाहिँ पालिकाको चाहिँ हस्पिटलमा राख्नेछौँ र दुईवटा चाहिँ हामी दुईपट्टिको पाटोमा हामी बाँडेर पक्कै पनि हामीले योबाट चाहिँ पहिलाको भन्दा धेरै सहज ढङ्गले बिरामीलाई चाहिँ हामीले चाहिँ सेवा दिन सक्छौँ र सकौँ भन्ने हाम्रो उद्देश्यको साथ यो मागेका छौँ।
अन्त्यमा के छ, अब के कुरा छ
अन्तिममा अब सर्वप्रथम त हामीले जुन पालिकाले माग गरेको बापत यहाँ हामीलाई चाहिँ इन्डियन एम्बेसीले हामीलाई एम्बुलेन्स दिलाइदिनु भएको छ। हाम्रो त्यहाँको जनतालाई दुःखमा पर्दा र त्यहाँको जनताको शिक्षा स्वास्थ्य हरेक कुराहरूलाई चाहिँ उहाँहरूले चाहिँ हामीलाई चाहिँ सहयोग गर्नुभएको छ। यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्कार, म सुबेदार major honorary captain Anil Kumar Shrestha, retired. अहिले हाल भारतीय राजदूतावास पेन्सन वितरण कार्यालय धरानमा एडम सुपरभाइजरको पदको रूपमा कार्यरत छु जनवरी 10बाट अहिलेसम्म। र म यहाँको चाहिँ जति पनि एडमिनिस्ट्रेटिभ पर्यवेक्षक तौरमा मैले काम गरिरहेको छु।
आज यो एम्बुलेन्स वितरण कार्यक्रम कस्तो भयो सर, के थोरै हामीलाई?
यो एम्बुलेन्स वितरण कार्यक्रम एकदम सौहार्दपूर्ण वातावरणमा र एकदम राम्रो माहौलमा सम्पन्न भएको मैले महसुस गरेको छु।
सर, यो तपाईँहरूलाई कतिवटा जिल्ला या कतिवटा आवश्यक पर्ने क्षेत्रहरूले चाहिँ डिमान्ड गर्नुभएको थियो, माग गर्नुभएको थियो एम्बुलेन्सको लागि अहिलेसम्म यो साल?
यसमा यसमा माग भन्दा पनि यसमा जति पनि हाम्रो दुर्गम ठाउँहरूमा यसको चाहिँ जो प्रायोरिटाइजको मुताबिक यसलाई चाहिँ मागहरू चाहिँ यसमा छ र आउने क्रम पनि जारी नै छ। र यसको मुताबिक चाहिँ मागमा अहिलेसम्म जहाँ मोटामोटी तथ्याङ्क अनुसार अहिलेसम्म हामीले कोशी प्रदेशमा उसबाट लिएर अहिलेसम्म 146वटा चाहिँ हामी वितरण गरिसकेका छौँ र अरू पनि आउने क्रममा जारी नै छ।
हजुर, यसको मापदण्ड चाहिँ के हो?
हजुर,
यो यही क्षेत्रलाई आवश्यकता पर्छ, यसलाई दिनुपर्छ भन्ने तपाईँहरूले कसरी म्यापिङ गर्नुहुन्छ?
यसको मापदण्डमा भन्दा पनि यसको आवश्यकता अनुसार जो दुर्गम ठाउँ पहाडी भेगहरू छ, जहाँबाट हामीले बिरामीहरूलाई अस्पतालसम्म पुर्याउनको लागि जहाँ समस्याहरू पर्छ यस्तो ठाउँहरू छ भने त्यहाँको जनताहरूलाई चाहिँ छिटोभन्दा छिटो सुगम तरिकाले आफ्नो उपचार गर्नको लागि सम्बन्धित ठाउँमा पुग्न सकौँ भन्ने उद्देश्यले चाहिँ हामीले चाहिँ त्यस्तोको लागि प्रायोरिटाइज गरेर यो खास गरेर त्यो मापदण्डहरू अप्नाइने गर्छ।